Hello, welcome and good morning everyone. हामी चाहिँ सिन्धुपाल्चोकमा रहेको पञ्चपोखरीको यात्रामा छौँ, त्यो पनि स्कुटरमा दुईजना। झरी परिराखेको छ, वर्षाको सिजन छ। हामी पुग्न सकिन्छ सकिँदैन, हामीसँग यात्रा गर्नुहोला।
हामी बादलको माथि माथि उडेर भए नि, पानीको मुनि मुनि डुबेर भए पनि आज जानेवाला छौँ। हेरेर साथ दिनुहोला।
ल स्टार्ट गरौँ।
आम्मामा हिमाल त हो।
हिमाल त है।
ल हेर्नुहोस् यहाँ।
डाउनबाट होइन यस्तो लो
ए धानबारीबाट हिमाल यसरी देख्नु भनेको त यो त सानोतिनो कुरा त होइन त हौ। मेलम्चीनिर आइसकेपछि चाहिँ यो तलतिरको खोलाको पुलबाट तरेर जाँदा चाहिँ बाटो बिग्रेको भएर हामी यो झोलुङ्गे पुल मार्फत तर्दैछौँ। कोही आउँदै हुनुहुन्छ भने यहीँबाट तर्नु होला है गाइज। यो मेलम्चीमा चाहिँ दुईवटा झोलुङ्गे पुल तर्नुपर्छ है, एउटा अगाडि तर्यौँ, एउटा यहाँनिर ट्याक्क लाएर सर। ओहो, खोला त कत्रो ठुलो रहेछ हौ। आमामामा, खोला त के भन्नु, नदी। सरर मोटर चढेर गाइज हामी चाहिँ अब मेलम्ची खोला तरिसक्यौँ। अब छिम्ती जाने क्रममा 27 किलोमिटर जति छ छिम्ती। अनि हामी चाहिँ अफरोड प्रवेश गऱ्यौँ। अब रोडको अवस्था चाहिँ यस्तै छ, हेर्दै जानु होला। डोजरै साथमा लिएर हिँडिरहेछौँ हामी। हामी यस्तो मान्छे हो, बाटो अगाडि बिग्रिएको छ भनेर हामी डोजर साथमा लिएर हिँड्ने मान्छे, हामी सानोतिनो मान्छे होइन है फेरि।
ओ बाटो त्यसका बाजेका धन्न जेसिबी छ र बाटो चाहिँ खोलिदिइरहेछ। पहिरो गएको थिएछ तर केही छैन, यता मुनि सानो ठुलो खोला छैन।
बाटो खुलेको खुसियालीमा सर यात्रीहरू आउँदै हुनुहुन्छ है। अफरोड भनेको यत्तिकै हुनुपर्छ है गाइज। ल एन्ट्रकै मेरो भाइ, तानै तान। यो मेलम्ची तरेर 30 किलोमिटर जति चाहिँ हेर्न सक्नुहुन्छ है। अब हामी अझै 24 किलोमिटर छ अफरोड। अफरोडको हालत यस्तो छ, यत्तिको भयो भने त गइहालिन्थ्यो होइन। त्यो परतिर त गाडी नचल्ने खालको रहेछ हिलो है, तर हाम्रो अर्ग्यानिक भाइले चलाइरहेछ, त्यसमै खुसी छ।
फन्टास्टिक होइन।
अब बाटोको हालत यस्तै हो होइन। ए मुटु त गोजीमा राखेर हिँड्नुपर्ने रहेछ यार यो बाटो त।
मुटु मात्रै अनि जिउको चाहिँ केमा राख्ने?
हामी चाहिँ पञ्चपोखरी थाङपाल गाउँपालिका प्रवेश गरेका छौँ। हामीलाई गेटले स्वागत गर्यो।
बाटोमा नि हेर्नु न फेरि।
अब बाटो फेरि जादु छ है बाटो अनि यो दृश्य हेर्नु न गाइस, दृश्य। ओ my God, पिल्लो बाटो आउँदा कस्तो महसुस भइरहेछ भाइजी तिमीलाई?
अरे बाबा फापरे
अरे बाबा रे बाबा,
तर पनि मजै भयो।
मजा नि त्यसैको नभए त कहाँ मजा हुने होइन।
त्यही त।
यहाँबाटको सरप्राइज दृश्य हेर्न सक्नुहुन्छ। मुनि गाउँमाथि झरना, यस्तो दामी सुन्दर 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 झरना।
यो गाउँको नाम के हो दाइ? यो गाउँको नाम के हो?
हुन्छ।
हुन्छ।
खुन्सा
हामीलाई छिम्ती पुग्नु कति लाग्छ?
सुन्दी पुग्नुलाई लाग्छ नि।
एक घन्टामा पुग्छ।
एक घन्टा लाग्छ होइन बाइकलाई।
यतै हो?
हजुर।
यस्तै हुँदै गइन्छ।
यो गाउँ कट्नुपर्ने हो?
हजुर, त्यही मानिखाएको बाटै।
ओके ल, धन्यवाद।
ल धन्यवाद। यो गाउँमा त बसौँ बसौँ लाग्ने, पिरती गासौँ गासौँ पो लाग्यो त्यो भाइ चाहिँ एक्कासी। थाङपाल गाउँपालिका गुन्साको पानी ल घुट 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 पारिदेऊ त, सुन्नु पऱ्यो है घुट घुट गरेको। घुट घुट घुट, मनमा नै घुट घुट गऱ्यो है।
भोट।
हामी चाहिँ यो रैथाने पोखरी आइपुग्यौँ। अब त सर हुँदै हाम्रो लक्ष्य चाहिँ यहाँनिर छ, पञ्चपोखरी। ठ्याक्क रैथाने पोखरीको यस्तो छ है दृश्य चाहिँ। वाउ, के कुरा गर्नु छ र।
सानो चिची छैन फेरि माछा रहेछ है त।
हो हो त रहेछ शिवजीको अगाडि।
ए
गाइज हामी चाहिँ अब छिम्ती आइपुग्नै लाग्यौँ। अनि आइपुग्न लाग्दाको हाम्रो यो welcome गर्ने झरना, यो खोला, नेचरको welcome चाहिँ यस्तो छ है हाम्रो। के गर्नु, यस्तै छ है गाइज।
हामी चाहिँ छिम्ती आइपुगिसक्यौँ। काठमाडौँबाट हामीलाई 6 घन्टा लाग्यो यहाँ आइपुग्न। त्यसपछि हामी चाहिँ यहाँ खाना खाएर अब चाहिँ पञ्चपोखरीको ट्रेक स्टार्ट हुन्छ हाम्रो। खाना सुरु गरौँ त। हामी चाहिँ खानासाना खाइसक्यो, छिम्तीमा छौँ र 12 बजे पछि हाम्रो ट्रेक सुरु भयो। अब कति लाग्छ हामीलाई, कहाँ पुग्छौँ आज होइन, दुईजना हेर्दै जाउँ।
यो लाङटाङ नेसनल पार्कमा पस्नको लागि चाहिँ टिकट लिनुपर्ने रहेछ। यहाँबाट नेपालीलाई 100 पर पर्सन।
खतरनाक हिँडाइपछि फोक्सो झन् झनै घाँटीमा आउने गरी हिँडेपछि चाहिँ हामी 3 बजे 3 घन्टामा हामी यहाँ टुप्पी डाँडा आइपुग्यौँ। छिम्तीबाट 3 घन्टा लाग्यो है हामीलाई चाहिँ। अरूले 4 घन्टा भन्छ तर हामीलाई 3 घन्टा लाग्यो। अब योभन्दा नि हामी माथि जान्छौँ, हेरौँ कस्तो छ।
फुलै फुलको मौसम तिमीलाई भनेको यो हो कि तिमीलाई, विशेष गरेर कसलाई रे भाइ?
उनीलाई।
उनीलाई। आम्मामामा यार, यो नेचुरल फुलबारी
राम्रो है बढी फुलिया छ। आम्मा, म नै कति पयालो भयो घाँटे, म नै पयालो भयो घाँटे।
हो नि।
Hanging on, walking tall. Some days I got no use for it all. Working hard, making.
चोक्कोर मोकोरमा सुतिँदैछ हामी चाहिँ। 900 रुपियाँमा खानु र बस्नु, दुईजनाले एउटा बेड मजाले पुग्छ। राम्रो छ फेरि है, बेड पनि एकदम राम्रो छ, नचुइकिने। अनि सिरानी त्यस्तै, अनि डबल ब्ल्याङ्केट दिनुहुँदो रहेछ, एकदम राम्रो छ। अनि वाइफाईको नि सुविधा छ, तातो पानी चिसो पानी। Good morning everyone.
Good morning everyone.
चोक्कोर डाँडाबाट यता भ्यू देख्नुहुन्छ बिहान 5 बजेको होइन। अब हाम्रो एकदम एक्साइटेड छ र हामी सबैभन्दा अगाडि हिँडेका छौँ। अब बिस्तारो बिस्तारो इन्जोय गर्दै हामी पञ्चपोखरी निक्लियो आज।
अब आज 2-3 घन्टामा हामी 3300 उचाइबाट 4100 सम्म पुग्नेवाला छौँ। हेर्दै जानु होला है त।
हेलो, हामी चाहिँ नैसिम पार्टी भन्ने आइपुग्यौँ अनि यहाँको दृश्य देखाउँछु है तपाईँलाई। दाइ किन छक्क पर्नुभयो? ओहो दाइ, हिमाल, ओ my God.
हेर्नुहोस् यहाँको दृश्य, त्यो बादल लागिरहेछ नि त्यहाँनिर चाहिँ पञ्चपोखरी हो। अनि यहाँबाट देखिने हिमालको दृश्यले त वाह, हेत्तेरी यार। त्यो पर देखिने हिमाल कुन हिमाल हो? जुगल हिमाल।
हामी चाहिँ बब्बाल ठाउँमा आइपुग्यो, सुनपाती पाउन थाल्यो। यो चाहिँ सुनपातीको मुना हो र तपाईँहरूले यो जङ्गली फुलहरू देख्न सक्नुहुन्छ।
यति कलरको छ, तर तपाईँहरूले पहेँलो देखिरहनु भएको होला, तर धेरै राम्रो छ। र हामी चाहिँ पाँचपोखरी आसपास आइपुग्यो। हामी दुईको पाँचपोखरी जाँदाखेरिको खाजा सँगै अर्ग्यानिक अमिलो छ,
अचार खुर्सानी यसो गर्ने। यसको नाम कसलाई थाहा छ भाइ? यसो मिठो हुन्छ है।
बब्बाल छ है। परको त्यो सेतो सेतो चाहिँ बाख्रा भेडाहरू हो, अनि त्यहाँ भोटे कुकुर पनि रहेछ। अनि राम्रो राम्रो हेर्नु न, ऊ यहाँदेखि टाकटुक फुलेको यो फुलहरू यति बबाल चाहिँ, यति बबाल चाहिँ यतादेखि फुलेर आम्मा यताभरि यस्तो अजङ्गको भिरभरि टुप्पाइभरि फुलेको छ। हामी चाहिँ यस्तोमा हिँडिरहेछौँ। जोसुकैले जेसुकै भनौँ, यस्तो फुलबारीमा आउने व्यक्ति हो हामी। के साह्रो फुल हो, के साह्रो फुल हो यो।
कसको फुलबारीमा मान्छे छिरो हो? कसैले नसोधी छिरेर फोटो खिचिरहेछ हो यो मान्छेले, कसैलाई नभनिदिनु।
आम्मामा, अनि कसरी चाहिँ मन त मुग्ध भइँदैन अनि मान्छे। र हामी पाँचपोखरी आइपुग्यो। यो यहीँनिर हो पाँचपोखरी, मलाई पुरा विश्वास छ। हो my God, हेर्नु त झरनाहरू। Oh my God, oh my God, oh my God.
फुल हेर्नु न त्यो गएर
चोकर मोकरबाट हामी दुईलाई चाहिँ 5 घन्टा लाग्यो आरामले। अब पाँचपोखरी घुम्ने खाना खाएर चाहिँ नखाइ चाहिँ नसकिने भयो होइन।
नसकिने।
त्यसपछि अब कम कम खान्छौँ, अनि तपाईँहरूलाई पाँचपोखरी कस्तो छ त्यो देखाउँछौँ है।
ल्याइदिनु। ल हामी चाहिँ अब मन्दिर दर्शनको लागि जाँदैछौँ।
ल हामी दुईजना हिँडेको
मन्दिर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो राम्रो ठाउँमा छ कि आमामामा। हेर्नुहोस् सिमसार क्षेत्र, फुल फुलेको हेर्नुहोस्।
जिन्दगीमा दुई साइड फुल भएकोमा घुम्नु नि पाइयो क्या।
ल यहाँ हेर त,
के यहाँ पऱ्यो हेर्नु न।
वाह कस्तो कुल देख्ने भाइ।
र पछाडि देख्नुहुन्छ पाँचपोखरी, र यहाँबाट कस्तो देख्छ त्यो सर्टहरू तपाईँहरूलाई देखाउँछौँ, हेर्नु होला।
अवश्य देखाउँदैन, तर यति राम्रो दृश्य देखिरहेको छौँ। अहिलेको सिजनमा चाहिँ पाँचपोखरी आउन चाहनेहरूलाई चाहिँ आउनु भन्छौँ है हामी, किनकि यो पुरै हरियालीसँगै फुलबारीकै जताततै फुलबारी होइन,
फुल फुल असाध्यै। त्यसपछि पोखरी पनि टम्मै भरिएको, किनकि बर्खाले गर्दा। त्यसपछि हुस्सु मन पर्नेलाई हुस्सु, हिमाल मन पर्नेलाई हिमाल छ। बाटो उत्तिकै राम्रो छ, त्यस कारण सबै छ भरिपूर्ण।
सबै थोक छ यहाँ, सबै थोक छ।
टक्क आइदिनु होला र हामी तपाईँ पाँचपोखरीको दर्शन नि गराउँछौँ र यहाँको सुन्दर भ्यूहरू पनि हेर्नुहोला।
पोखरी चाहिँ यो रहेको छ र यसरी पुरा हुन्छ पञ्चपोखरी।